सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईँहरूलाई एसपीएम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज एग्रिकल्चर क्षेत्रको जुन अहिले नेपालबाट इस्यु एकदमै थोरै मात्रामा गराइराखेको छ र केही दिन अगाडि चाहिँ अब डिसेम्बरको अन्तिममा चाहिँ इक्जाम हुने भनेर चाहिँ जुन एउटा हल्ला फैलिएको थियो, त्यसको सबै कुरालाई मध्यनजर गरेर त्यो भिडियो मैले पनि बनाएर राखेको थिएँ। मैले पनि कुनै एउटा माध्यमबाट त्यो पाएको थिएँ र मैले पनि त्यसैको आधारमा भिडियो बनाएको हुँ। तर त्यो चाहिँ नहुने भए भनेर जुन एउटा इपिएस शाखा ग्वार्कोले एउटा सूचना प्रेषित गरियो र अहिलेसम्म एचआरडीले चाहिँ 2025को लागि इक्जाम हुने नहुने भन्ने बारेमा कुनै एउटा जानकारी नदिएको भनेर एउटा सूचना निकालेको थियो र त्यसपछि सबैजनालाई क्लियर भयो कि अहिलेसम्म इक्जाम हुने कुनै पनि सूचना प्रकाशित भएको छैन। र त्यसै क्रममा अहिले एग्रिकल्चर क्षेत्रका धेरै अब लगभग चारवटा इस्यु डेट गइसकेको छ र 2024को चारवटा इस्यु डेट के भइसक्यो, गइसकेको छ। भनेपछि अब त्यो चारवटा इस्यु डेट गइसक्दा अहिलेसम्म कतिको इस्यु भयो र अहिले चाहिँ रोस्टरमा कतिजना रहेका छन् भन्ने बारेमा धेरैजनाले एकदमै एउटा कौतूहलताको विषय पनि बनेको थियो। र अझै धेरैजना चाहिँ अब एउटा कुराले चाहिँ धेरैजनालाई पिरलिरहेको थियो, त्यो कुरा रहेको छ जुन अहिले 2025मा चाहिँ इक्जाम हुने भनेर विभिन्न माध्यमबाट तपाईँहरूले सूचनाहरू पाइराख्नु भएको थियो। त्यस कारणले अब त्यो इक्जाम अझै एग्रिकल्चरमा यति धेरै रोस्टरमा सङ्ख्या रहेको छ र त्यसैमाथि इक्जाम गरायो भने अझै झन् के हुनेछ त, इस्यु हुने सम्भावना कम हुनेछ। पहिला इस्युमा रोस्टरमा रहेकालाई लगेर अनि बाँकी इक्जाम बनायो भने अझै राम्रो हुन्थ्यो भनेर धेरैजनाले कमेन्टहरू गर्नुभएको थियो। र एउटा कुरा अन्तिममा त्यो कुरा के भयो त, इक्जाम त नहुने भयो, त्यो सबैको एउटा जुन त्यो पासर रोस्टरमा रहनु भएको छ त्यो उनीहरूको लागि एकदमै एउटा फाइदाको कुरा रहेको छ। र अब आउँदो डिसेम्बरमा पनि अब पाँचौँ इस्यु डेट आउँदैछ र त्यो पाँचौँ इस्यु डेटमा अब कतिजनाको हुन्छ त्यो तपाईँहरूलाई अब त्यसपछि इस्यु डेट आइसके पछाडि मात्रै थाहा हुनेछ। र अहिलेसम्म रोस्टरमा रहेको सङ्ख्या भनेको एग्रिकल्चर क्षेत्रको रोस्टरमा रहेको सङ्ख्या जुन इपिएस शाखा ग्वार्कोको सूचना अनुसार चाहिँ 6000 जना रहेको पाइएको छ। एग्रिकल्चर क्षेत्रको चाहिँ 6000 जना रोस्टरमा अझै बाँकी रहेको सूचना प्राप्त भएको छ। र आशा गरौँ अबको इस्यु डेटमा प्रक्रिया अगाडि बढोस् र अब 2025को इस्यु डेटमा पनि सकेसम्म एग्रिकल्चरमा छिटो इक्जाम नगराएर जुन रोस्टरमा रहेका छन् उनीहरूको लागि पहिला प्राथमिकतामा राखेर इस्यु गराएर उनीहरूको चाहिँ अलिकति प्रोसेसहरू बढ्दै गयो, 2-4 हजारको बढ्दै गयो भने त्यस पश्चात इक्जाम भयो भने एकदमै राम्रो हुनेछ। र सबैजनालाई यो जानकारीको लागि सबैजनालाई प्रेस प्रेम ब्लग युट्युब च्यानललाई लाइक सब्सक्राइब गरी सबैजना जोडिनु होला भन्न चाहन्छु। र त्यस्तो इक्जामहरूको बारेमा सूचना आयो भने पक्कै पनि हामीहरू अपडेट हुनेछौँ। कहिलेकाहीँ कुनै कुराहरू चाहिँ एउटा अब सबैको एउटा विभिन्न अब इपिएस सम्बन्धी विभिन्न माध्यमहरूले चाहिँ सूचनाहरू निकाल्ने गर्दछन् र कहिलेकाहीँ त्यो सूचनाहरूलाई हामीले आधार मानेर बनाउँदाखेरि कहिलेकाहीँ त्यो कतै चुक्न पुग्छ, त्यसको लागि म पनि माफी चाहन्छु र सबैजनाले एसपीएम ब्लग पेजलाई युट्युब च्यानल।